मैले चाहिँ लोकतन्त्रको सङ्केतको कुरा एउटा कार्यक्रममा गरेकै भरमा मलाई चाहिँ कति यातना भयो, कति हातकडी लाएर बस्नु पर्यो, सबै इतिहास छ नि त।
तपाईँले पनि
अहिले भन्नु न यी चाहिँ लोकतन्त्र छ र गणतन्त्र छ र राजा फर्काउँछौँ राजा फर्काउँछौँ भन्दै हिँड्थे। हामीलाई लोकतन्त्र चाहियो गणतन्त्र चाहियो भन्दा दुईचोटि त मेरो अंश रोका गर्यो। 19 वर्ष त म भूमिगत लुकेर हिँडेर बस्नु पर्यो। 9 महिना त म जेलमा बस्नु, मैले गणतन्त्र नै माथि नै त्यतिखेर त बोल्ने लेख्ने सभा सङ्गठन गर्ने अधिकार दिनु पऱ्यो प्रभु भनेको थिएँ।
राजाले त्यति दुःख दिए। स्वतन्त्रता चाहियो, स्वतन्त्रता।
चाहियो त्यति मात्रै हो। त्यस कारणले तिनचोटि चाहिँ अब अंश रोका गर्यो राज्यले, झेलखान हाल्यो, झेलखान राखेर मर्ने गरी कुटे त्यहाँ प्रहरीले 26 दिनसम्म चाहिँ कुटे। अब म मर्ने नै भएँ भनेपछि ल मेरो प्राण लियो भने मैले जोरदार रूपले त्यसपछि त्यहाँ त्यो कुट्ने यातना दिने पुलिसले भने तपाईँका सन्तान दर सन्तानलाई पुलिसमा जाहेर खान नदिनु होला केसीजी, हाम्रो त नोकरी नै यस्तै हो, विरोधीहरूलाई चाहिँ कुट्नुपर्छ, अपमान गर्नुपर्छ, यातना दिनुपर्छ भनेर हामीलाई राज्यले तालिम दिएछ भनेर त्यो अफिसरले भन्यो मलाई।
आदेश पालना गर्नै पर्यो।
आदेश पालन गरे हो। त्यसो भएको हुनाले हामीले राजतन्त्र बिहोरेका छैनौँ र धेरै पीडा दिए त म, धेरै कति पिटे कति पिटे।
तपाईँलाई निकै पीडा दिए उसो भए, दुःख दिए राजाले।
म फेरि यसरी बाँचेर तपाईँहरूको अगाडि यति कुरा गर्छु, फेरि जान परिवार छ। मलाई चाहिँ त्यो 26 दिनसम्म यातना दिँदाखेरि मेरो भाइलाई घरबाट पठाउनु भएको आमाले गाईको घिउ 2 माना र एउटा मालुङ्गे केरा भारी बोकेर त्यहाँ आउनुभएको, मलाई यातना दिएर झेलखान सारेको थियो। त्यसैको दिन चाहिँ अर्को दिन भाइ आयो मेरो घरबाट त्यहाँ सदरमुकाम आउनलाई चाहिँ 8-9 घन्टा लाग्थ्यो, अहिले त गाडी छ, पैदल हो। मलाई झ्याप्प देखेर मेरो भाइले चिनिन भने, चिन्नै नचिनियो, कति विरूप भयो हुन मलाई त्यो यातनाले।
ओहो,
अनि अहिले मलाई कसैले यो लोकतन्त्र हुन्न, तैँले राजतन्त्र चाहिँ समर्थन गर्नु, म मान्छु, म मर्न तयार छु। त्यति बेलै त म मर्न तयार भएँ।
त्यति बेला
उनीहरूले पञ्चायत स्वीकार गर्न, राजतन्त्र स्वीकार गर्न हो भने मलाई यातना दिएको मानिनँ नि मैले त। त्यसो भएको हुनाले अब यो दुस्साहस त हुन्छ,
झगडा जतिसुकै भए पनि व्यवस्था बचाउनुको लागि चाहिँ लाग्छ।
भए पनि लोकतन्त्र पक्षधर गणतन्त्र पक्षधरहरू फेरि एक ढिका भएर लड्छन्, हेर्नु होला। म उपप्रधानमन्त्री हुँदा त चित्रबहादुरले घुस खायो, भ्रष्टाचार गर्यो, सहकारी ठगहरूसँग मिल्यो, यसलाई निकाल्न पर्यो भनेर जनताले नारा त लाएन नि त चित्रबहादुरलाई। मैले मेरो आफ्नो कुरा गरेँ होइन, मलाई प्रशस्त थियो त्यहाँ पैसा दिने मान्छेहरू, खुवाउने मान्छेहरू,
त्यो रविजीले गल्ती गरेकै हुन् सहकारीमा उसो भए।
के गरे त्यसै कसैले थुन्न पाइन्छ?
तर अहिले त रविजीले गल्ती गरेकै होइनन् र यो सहकारी पीडितले रविको नामै लगाएको छैनन् भन्दैछ।
त्यो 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 जनताको स्तर हेर्नु त, चेतनाको स्तर, ती कालाकोटेहरूको स्वर हेर्नु त, हो यस्तै भएर समाज खतम हुन्छ, यस्तै भएर समाज खतम हुन्छ। त्यस कारणले ती अरूले भन्न आएको कुरा छोड्नु न, पूर्व प्रधानमन्त्री प्रचण्डजीले नि भन्नुभयो भनेर त्यो 21 सिट देखेर हेर्नु। त्यसको हुनाले जबसम्म राजनीतिक पार्टीमा इमान हुन्न, सत्यको अगाडि जब मर्न पनि तयार हुन्न, तबसम्म त्यो देशका जनताले सुख पाउन्न। त्यो देश रवि चोखो भएको भए, रवि निर्दोष भएको भए म आफै वकालत गर्थेँ, रवि निर्दोष छन्, चोखा छन्, खबरदार म आफै भन्थेँ नि। मैले उनलाई आफैलाई राखेर भने तिमी त ठग हो भनेर। उनलाई उपप्रधान गृहमन्त्री भएकै बेलामा तिमी अमेरिकन नागरिक बोकेको बेलामा तिमीलाई निर्वाचन आयोगले सांसद बनाइदियो। कस्तो हो निर्वाचन आयोग? ओली र प्रचण्डले तिमीलाई उपप्रधान र गृहमन्त्री बनाए, उनलाई राखेर भनेको छु मैले त। म किन डराउन्न भने घर पनि छैन दाइ मेरो, डर पनि लाग्दैन कसैको भन्ने सिद्धान्त बोकेर हिँडेको छु म। मलाई घुस खान डर लाग्छ, खाँदै खान्न, बदमासी गर्न मलाई मन लाग्दै लाग्दैन, सम्पत्ति आर्जन गर्ने मेरो विचारै आउन्न, जतिसुकै दुःख परे पनि। त्यसो भएको हुनाले जसले आफूलाई जित्न सक्दैन उसले विरोधीलाई जित्नै सक्दैन। देखेको कुरा भन्न त म त झुन्डिन पर्छ तँलाई भने नि मैले भनिहाल्छु। मेरो मुख अलिक छुचो पनि छ, त्यसले छुन्ने मान्छेले गाह्रो मान्ला भन्ने मलाई लाग्दैन, मैले ठाडै कुरा गरिहाल्छु, बोल्छु।
साँचो कुरा बोलिदिने।
किन बोल्छु भने म आफूलाई आत्मविश्वास छ। कसैले झुन्ड्या तँलाई मार्छु भने पनि नगर्ने काम गर्नु लाग्यो भने म मान्दिनँ।
नमस्कार, ड्रागन मिडियामा स्वागत छ। म मुना चन्द। आज हामीसँग हुनुहुन्छ राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीजी, आज हामी उहाँसँग समसामयिक राजनीतिक घटनाक्रमलाई लिएर विशेष कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ।
काङ्ग्रेसका पछाडि लागेका एमालेका, माओवादीका, राष्ट्रिय जनमोर्चाका हिँड्ने मान्छे ती सबैले राजा ल्याउनुपर्छ भन्ने कुरा मान्दै मान्दैन। तपाईँ ढुक्क हुनुहोस्,
भनेपछि तपाईँहरू एक हुने यो विषयमा
एक हुँदै आएछौँ नि। 7 सालमा राणा फाल्दा एक थियौँ, पञ्चायत फाल्दा एक थियौँ, चाहिँ गणतन्त्र ल्याउँदा एक थियौँ, अहिले पछि झगडा गर्छौँ हामी। जब
व्यवस्था बचाउने बेलामा चाहिँ एक हुनुहुन्छ।
एक हुन्छौँ नि हामीलाई। यदि यहाँ चाहिँ अहिले पनि मैले त्यो गणतन्त्र पक्षधरको चाहिँ सिंहदरबारमा बैठक बोलाए प्रधानमन्त्रीले, मैले त्यहाँ सबै अगाडि भने तिमीहरूले चाहिँ घुस खान छोड्नुपर्छ, भ्रष्टाचार गर्न छोड्नुपर्छ। हाम्रो बिचमा जेसुकै मतभेद भए तापनि यो चाहिँ जसरी हामी लोकतन्त्र ल्याउन, गणतन्त्र ल्याउन हामी एक ढिक्का भयौँ। ओलीजीले संसद भत्काउँदा हामी एक ढिक्का 5 दलीय गठबन्धन भयो। अहिले पनि यो गणतन्त्र लोकतन्त्र जोगाउन हाम्रो बिचमा जतिसुकै मतभेद भए पनि हामी फेरि पनि एक ढिक्का हुनुपर्छ, लोकतन्त्र गणतन्त्र बचाउने हो भने। ठिक छ, हामी आफू झगडा गरौँ, देखेको कुरा भण्डाफोर गरौँ, विरोध गरौँ, त्यो अधिकार पनि लोकतन्त्र छ र छ। मैले एमालेका विरुद्धमा स्वयं प्रधानमन्त्री अगाडि मैले भण्डाफोर गर्छु, राजतन्त्र छँदा पाइन्थ्यो? हामीले राजतन्त्र बिहोरेर आएको होइन।
राजाको विरुद्धमा बोल्नै पाइएन त्यो।
कहाँ मैले चाहिँ लोकतन्त्रको सङ्केतको कुरा एउटा कार्यक्रममा गरेकै भरमा मलाई चाहिँ कति यातना भयो, कति हातकडी लाएर बस्नु पर्यो, सबै इतिहास छ नि त।
तपाईँले पनि
अहिले भन्नु न यी चाहिँ लोकतन्त्र छ र गणतन्त्र छ र राजा फर्काउँछौँ राजा फर्काउँछौँ भन्दै हिँड्थे। हामीलाई लोकतन्त्र चाहियो गणतन्त्र चाहियो भन्दा दुईचोटि त मेरो अंश रोका गरे। 19 वर्ष त म भूमिगत लुकेर हिँडेर पर्नु पर्यो, 9 महिना त म जेलमा बस्नु।
राजाले त्यति दुःख दिए,
मैले गणतन्त्र पनि माथिनँ त्यतिखेर त, बोल्ने लेख्ने सभा सङ्गठन गर्ने अधिकार दिनु पऱ्यो प्रभु भनेको थिएँ।
स्वतन्त्रता चाहियो, स्वतन्त्रता
चाहियो त्यति मात्रै हो। त्यस कारणले 3 चोटि चाहिँ अब अंश रोका गर्यो राज्यले, झेलखान हाल्यो, झेलखान राखेर मर्ने गरी कुटे त्यहाँ प्रहरीले, 26 दिनसम्म चाहिँ कुटे। अब म मर्ने नै भएँ भनेपछि ल मेरो प्राण लियो भने मैले जोरदार रूपले त्यसपछि त्यहाँ त्यो कुट्ने यातना दिने पुलिसले भने तपाईँका सन्तान दर सन्तानलाई पुलिसमा जाहेर खान नदिनु होला केसीजी, हाम्रो त नोकरी नै यस्तै हो, विरोधीहरूलाई चाहिँ कुट्नुपर्छ, अपमान गर्नुपर्छ, यातना दिनुपर्छ भनेर हामीलाई राज्यले तालिम दिएछ भनेर त्यो अफिसरले भन्यो मलाई।
आदेश पालना गर्नै पर्यो।
आदेश पालन गरे हो। त्यस भएको हुनाले हामीले राजतन्त्र बिहोरेका छैनौँ र धेरै पीडा दिए त म, धेरै कति पिटे कति पिटे।
तपाईँलाई निकै पीडा दिए, उसो भए दुःख दिए राजाले।
म फेरि यसरी बाँचेर तपाईँहरूको अगाडि यति कुरा गर्छु, फेरि जान परिवार छ। मलाई चाहिँ त्यो 26 दिनसम्म यातना दिँदाखेरि मेरो भाइलाई घरबाट पठाउनु भएको आमाले गाईको घिउ 2 माना र एउटा मालमुई केरा भारी बोकेर त्यहाँ आउनुभएको, मलाई यातना दिएर झेलखान सारेको थियो। त्यसैको दिन चाहिँ अर्को दिन भाइ आयो मेरो घरबाट त्यहाँ सदरमुकाम आउनलाई चाहिँ 8-9 घन्टा लाग्थ्यो। अहिले त गाडी छ, पैदल हो। मलाई झ्याप्प देखेर मेरो भाइले चिनिन भने, चिन्नै नचिनियो, कति विरूप भयो हुन मलाई त्यो यातनाले।
ओहो,
अनि अहिले मलाई कसैले यो लोकतन्त्र हुन्न, तैँले राजतन्त्र चाहिँ समर्थन गर्नु, म मान्छु, म मर्न तयार छु। त्यति बेलै त म मर्न तयार भएँ।
त्यति बेला
उनीहरूले पञ्चायत स्वीकार गर्न, राजतन्त्र स्वीकार गर्न हो भने मलाई यातना दिएको मानिनँ नि मैले त। त्यसो भएको हुनाले अब यो दुस्साहस त हुन्छ।
झगडा जतिसुकै भए पनि व्यवस्था बचाउनुको लागि चाहिँ
भए पनि लोकतन्त्र पक्षधर गणतन्त्र पक्षधरहरू फेरि एक ढिका भएर लड्छन्, हेर्नु होला।
यो राजतन्त्र कुनै हालतमा आउन सक्दैन।
सक्दैन
सपना नदेखे पनि हुन्छ भन्दा हुन्छ।
होइन, सपना नदेखे नि हुन्छ, यो दुस्साहस नगरे नि हुन्छ, रहर त गर्लान्।
तर अब नेपालमा चाहिँ सरकार अब यो त भयो राजावादीहरूका कुरा, यो सरकार परिवर्तनका कुरा पनि गरिरहेका छन् नि अहिले, जसरी कमजोर भइरहेको छ सरकार, अब ओलीजी परिवर्तन भएर अब नयाँ कोही गठबन्धन बन्छ भन्छन्
यस्ता खेल त खेलिरहन्छन्, यस्ता खेल त भइरहन्छन्।
भनेपछि यसको आयु छैन
ल भन्नु, तपाईँले जान्ने भएदेखि एउटा कुनै जनताले चुनेको सरकार चाहिँ 5 वर्ष लगातार चलेको त इतिहास छ, छैन नि?
छैन छैन छैन, एकदमै छैन।
हो, यसको मतलब के हो भने शक्ति राष्ट्रहरूले पनि एउटा ल्याएर खेलाउँछन्, आफ्ना एजेन्डा कार्यान्वयन गर्छन्।
अनि त्यो बदनाम हुन्छ, उसले घुस पनि खान्छ, भ्रष्टाचार पनि गर्छ, जनताका अगाडि चाहिँ सही प्रमाणित हुन्न। म उपप्रधानमन्त्री हुँदा त चित्रबहादुरले घुस खायो, भ्रष्टाचार गर्यो, सहकारी ठगहरूसँग मिल्यो, यसलाई निकाल्न पर्यो भनेर जनताले नारा त लाएन नि त चित्रबहादुरलाई। मैले मेरो आफ्नो कुरा गरेँ होइन, मलाई प्रशस्त थियो त्यहाँ पैसा दिने मान्छेहरू, खुवाउने मान्छेहरू,
त्यो रविजीले गल्ती गरेकै हुन् सहकारीमा उसो भए।
के गरे त्यसै कसैले थुन्न पाइन्छ?
तर अहिले त रविजीले गल्ती गरेकै होइनन्, यो सहकारी पीडितले रविको नामै लगाएको छैनन् भन्दैछ।
त्यो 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 जनताको स्तर हेर्नु त, चेतनाको स्तर, ती कालाकोटेहरूको स्वर हेर्नु त, हो यस्तै भएर समाज खतम हुन्छ, यस्तै भएर समाज खतम हुन्छ। त्यस कारणले ती अरूले भन्ने कुरा छोड्नु न, पूर्व प्रधानमन्त्री प्रचण्डजीले नि भन्नुभयो भनेर त्यो 21 सिट देखेर हेर्नु। त्यसको हुनाले जबसम्म राजनीतिक पार्टीमा इमान हुन्न, सत्यको अगाडि जब मर्न पनि तयार हुन्न, तबसम्म त्यो देशका जनताले सुख पाउन्न, त्यो देशका जनताले न्याय पाउन्न।
रविजी त यो सरकार परिवर्तन भए पछाडि आफू रिहाई हुनेमा एकदम ढुक्क हुनुहुन्छ।
को होइन, त्यो त जेलमा परेको मान्छेले त्यो आशा गर्नु स्वाभाविकै हो।
रविजी
रविलाई बल केले मिल्यो भने काङ्ग्रेसकाले चाहिँ सहकारी हिनामिना पारे, एमालेले सहकारी हिनामिना पारे, उनीहरूलाई चाहिँ कडा सजाय नहुने, सकेसम्म उनीहरूलाई कारवाही नगर्ने, हो नहुने।
भएकै छैन नि, देखिया छ।
अब त्यस कारणले चाहिँ त्यहाँनिर रविका मान्छेले उफ्रने ठाउँ छ, तर उनीहरू उफ्रिएका छन्। रवि चोखो भएको भए, रवि निर्दोष भएको भए म आफै वकालत गर्थेँ, रवि निर्दोष छन्, चोखा छन्, खबरदार म आफै भन्थेँ नि। मैले उनलाई आफैलाई राखेर भने तिमी त ठग हो भनेर उनलाई उपप्रधान गृहमन्त्री भएकै बेलामा तिमी अमेरिकन नागरिक बोकेको बेलामा तिमीलाई निर्वाचन आयोगले सांसद बनाइदियो। कस्तो निर्वाचन आयोग? ओली र प्रचण्डले तिमीलाई उपप्रधान र गृहमन्त्री बनाए, उनलाई राखेर भनेको छु मैले त। म किन डराउन्न भने घर पनि छैन दाइ मेरो, डर पनि लाग्दैन कसैको भन्ने सिद्धान्त बोकेर हिँडेको छु म। मलाई घुस खान डर लाग्छ, खाँदै खान्न, बदमासी गर्न मलाई मन लाग्दै लाग्दैन, सम्पत्ति आर्जन गर्ने मेरो विचारै आउन्न, जतिसुकै दुःख परे पनि। त्यसो भएको हुनाले जसले आफूलाई जित्न सक्दैन उसले विरोधीलाई जित्नै सक्दैन, हार्छ उसित। त्यस कारणले सत्तामा शक्तिमा बसेका अथवा चाहिँ ती मान्छेहरू पाइलेपछि हारी किन राखेका छन् भने उनीहरूलाई आफ्ना स्वार्थले कैद बनाएको छ। तपाईँ आफ्नो विरोधमा लड्न नसक्ने भएपछि विरोधीका अगाडि तपाईँ चाहिँ लड्न सक्नुहुन्न, तपाईँको मोरल डाउन हुन्छ। गफ जतिसुकै कुरा गर्नुहोस्, जतिसुकै चर्चा गर्नुहोस्, सबभन्दा तपाईँले आफूसित चाहिँ कति सङ्घर्ष गर्न सक्नुहुन्छ, आफ्ना प्रवृत्ति, आफ्ना बानी व्यवहार, आफ्ना चरित्र, आफ्नो नियतसित तपाईँ सम्झौता गर्नुभयो कि तपाईँ ढल्नुभयो?
रविजीलाई त एकाएक शक्तिमै पुर्याइयो, विदेशी नागरिक हुँदाहुँदै पनि चुनावबाट सांसद बनाइयो, पार्टी खोलियो, अब गृहमन्त्री समेत बनायो, फेरि अहिले यसरी पछारियो,
यिनैले बनाएका हुन्, होइन यिनैले बनाएका हुन्। यिनीहरूको त घुस खानु, भ्रष्टाचार गर्नु त अब मौलिक अधिकार भएपछि त उसले पनि त्यो सहकारी खाएको त
अनि फेरि अहिले फेरि रविलाई फेरि जेलमा
होइन। काङ्ग्रेसका पनि केही मान्छे परेका छन्, भ्रष्टाचार गरेका आफ्ना पार्टीकालाई त जोगाइराखेका छन्, कति परेका छन्। अझ लाजमर्दो कुरा त के भयो भने सहकारी अपचलन गरेर भागेकाहरूलाई संसदले हाजिर बनाएर पैसा खुवाएको हेर्नुहोस्, अझ लाजमर्दो कुरा।
समाचारहरू आइरहेको छ।
ल यस्तो गर्नुहुन्छ संसदले? जसले त्यो त दुईवटा अपराध भयो। पहिलो अपराध त जनताको चाहिँ असिनो पसिनो खाएर भूमिगत, त्यो पनि सांसद भएका मान्छे राप्रपाबाट, नेपाली काङ्ग्रेसबाट लगाएर, अनि चाहिँ उनलाई फेरि त्यहाँ हाजिर गराएर नेपाली जनताको चाहिँ पसिनो तिनलाई खुवाउने, ती खानेलाई फेरि त्यति रुचि हुने नेपाली जनताको पसिना। हेर्नुहोस्, त्यसो भएको हुनाले यो सबै हुनमा के हो भने नेपाली जनतामा पनि के सत्य हो के असत्य हो भन्ने जब चेतनाको विकास हुन्न नि, यो विकृति यो विसङ्गति भइरहन्छ। यही नेपाली समाजमा श्रीमान मरेपछि जतिवटी श्रीमती भए पनि सती जान्थ्यो, त्यस्तो प्रथा थियो कि थिएन?
हो थियो।
हो त। त्यो त जनतामा अब जागरण नआउन्जेरी त त्यो प्रथा त थियो त। त्यति बेलैका कुरालाई भन्थे मान्छेले, कालले मर्यो मुर्दा र त अकालैमा सती भयो, ती मान्छेले गीत गाउँथे अरे।
त्यसको विरोध गरेको। कालले मर्यो मुर्दा र त अकालैमा सती भनेको के भने मर्ने मरेर गइहाल्यो, अकालमा किन सती जाने, त्यसको विरोध गरे हो नि। जुनसुकै समयमा पनि प्रतिकार गर्ने विरोधका आवाजहरू आइरहन्छ। तपाईँले इतिहास पढ्नु, सती प्रथाको, दास प्रथाको तपाईँले चाहिँ इतिहास पढ्नुहोस्। नेपालमै दास प्रथा थियो। मैले जान्दा पनि मैले दास भएका मान्छेहरू हेरेँ, सती गएका मान्छेहरूको बारेमा हामीले पढ्छौँ। एउटा राजा मर्छ, 25-30वटा जति छन् श्रीमती ती सबै गएर डढ्नु पर्ने आगो होइन भर्खरका उमेरका, त्यस्तो प्रथा नि त थियो नि।
जिउँदै जिउँदै डढ्नु त्यो धेरै वर्ष भएको छैन नि घटेको पनि।
अझ त्यसो होइन, ती राजाका चाहिँ तमाखु भर्ने, कोट लगाइदिने, तिनी पनि सती जानुपर्ने, उहाँ चाहिन्छ अरे मरेपछि अर्को दुनियाँ गयो। अब त्यस्तो प्रथा त थियो। अहिले त धेरै विकास भएको छ नि, विज्ञानको धेरैलाई ज्ञान भएको छ होइन। कैयौँ मान्छेहरूले टिभी हेर्छन्, मोबाइल हेर्छन्, कैयौँ बुझेका छन्। तैपनि अहिले पनि अन्धविश्वासले, जनप्रियतावादले, अन्धविश्वासले अहिले पनि काम गर्छ। बदमासी नगरेको, नठगेको, गल्ती नगरेका मान्छेलाई गल्ती गरेको भन्न मन लाग्छ। मैले त अब मैले बोल्ने बेला तपाईँले घमण्ड गरेर नभन्नुहोस्, यो मान्छे खास दोषी छ, यसले अपराध गरेकै हो, यसले गल्ती गरेकै छ, यसले ठगेकै हो भन्ने मलाई लाग्यो भने मैले चाहिँ बोल्न बाँकी राख्दिनँ।
त्यसैले हो रवि विरुद्ध बोल्नुभयो
होइन, मैले त सुरुमै भने नि त्यो उनले जुन बेला चाहिँ अब जनतासँग चाहिँ थियो नि सम्पर्क, टिभीमा काम गर्थे नि, उनको त म प्रशंसक थिएँ, कस्तो राम्रो काम गर्यो रविले भनेर, जनताका मुद्दा उठाएर जनतालाई चेतना दिएर कति राम्रो गर्यो।
हो।
मैले जो उनकै अगाडि भने, तिमी त मजबुत रहेछौ, अमेरिकन नागरिक साथमा राखेर निर्वाचन आयोगले पनि तिमीलाई सांसद बनाइदियो, ओली र प्रचण्डले तिमीलाई गृहमन्त्री बनायो, क्या बहादुर रहेछ। उनलाई राखेर भने मैले पिठी पछाडि भने हो र देखेको कुरा भन्न त म त झुन्डिन पर्छ तँलाई भने नि मैले भनिहाल्छु। मेरो मुख अलिक छुचो पनि छ, त्यसले छुन्ने मान्छेले गाह्रो मान्ला भन्ने मलाई लाग्दैन, मैले ठाडै कुरा गरिहाल्छु, बोल्छु।
साँचो कुरा बोलिदिने।
किन बोल्छु भने म आफूलाई आत्मविश्वास छ, कसैले झुन्ड्याएर तँलाई मार्छु भने पनि नगर्ने काम गर्नु लाग्यो भने म मान्दिनँ।
हामी अन्तिममा छौँ, अन्तिममा केही भन्न चाहनुहुन्छ हाम्रो मिडिया मार्फत?
अहिले चाहिँ यो लोकतन्त्र गणतन्त्र कसैले बक्सिस दिए होइन। अब यसको पक्षमा चाहिँ प्रशस्त चाहिँ अब भरम छ। यही लोकतन्त्र गणतन्त्रलाई उपयोग गरेर समाजका भ्रष्टाचारीहरू, राष्ट्रघातीहरूलाई नेपाली जनताले कारवाही गरौँला। तर यो लोकतन्त्र गणतन्त्रलाई फालेर फेरि चाहिँ सयौँ वर्ष चाहिँ बेहोरेको राजतन्त्र ल्याउने जुन भ्रम छ, त्यो भ्रमबाट नेपाली जनता मुक्त हुनुपर्छ भन्ने नेपाली जनताप्रति मेरो निम्र अनुरोध छ।
हवस् त, तपाईँको महत्त्वपूर्ण संवाद र समयको लागि हार्दिक धन्यवाद।
ल, धन्यवाद।
यदि आजको अन्तर्वार्ता तपाईँलाई मन पर्यो भने लाइक र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।